कुन प्रकारले उहाँहरूले भनिराख्नु भएको छ त्यसमा त थाहा भइहाल्छ, कति एक्साइटेड भएर होइन, कति इमोसनल भएर उहाँहरूले त्यो भन्नुभएको छ। उहाँहरूले भनेको शैलीबाट नै थाहा हुन्छ उहाँ कतिको सिरियस हुनुहुन्छ भन्ने कुरा। कोही कोहीले यतिकै पनि भनिदिनुहुन्छ, गफ गर्नु नपरोस् भने ल ल ठिक छ भनेर, होइन तपाईँलाई नै हाल्छु म त तपाईँलाई पर्खेर बसेको थिएँ, अथवा होइन हाम्रो त सल्लाह नै भइसक्यो भनेर ल ल ठिक छ भन्ने त्यो थाहा भइहाल्छ। एकदम एक्साइटेड हुनुहुन्छ। काठमाडौँभरि नै त्यो माहौल देखिएको छ। त्यो भन्नेमा हामीले हाम्रो एजेन्डा बुझाउनु पर्दैन भन्ने होइन, एजेन्डा बुझाउनुपर्छ। तर एकदम रिफ्रेसिङ कुरा चाहिँ अलिकति यङ भोटर्सहरू जो हुनुहुन्छ, योपालि धेरै नै फर्स्ट टाइम भोटर्सहरूसँग पनि अन्तर्क्रिया भइरहेछ। 18-19 वर्षको भोटरहरू, पहिला पहिलाको निर्वाचनमा हामीले 18-19 वर्षको यङ भोटरहरूलाई भेट्दाखेरि धेरैजना चाहिँ नामावलीमा दर्ता नै भएको हुनुहुन्न थियो। तर योपालि हामीले यङ भोटरहरूलाई भेट्दाखेरि यति एक्साइटेड हुनुहुन्छ योपालि भोट हाल्नको लागि, र बरु उहाँहरूले चाहिँ तपाईँको एजेन्डा के हो भनेर सोध्नुहुन्छ र उहाँहरूसँग अन्तर्क्रिया हुन्छ यङ भोटरहरूसँग। तर योपालिको मिडल एज भोटरहरू अनि अलिकति एल्डर भोटरहरूसँग कुरा गर्दा त उहाँहरू झनै योपालि घण्टीलाई भोट हाल्छु भनेर झनै कन्भिन्स्ड भएर बस्नुभएको छ।